स्थापनाको एक वर्ष भयो, तपाईँ सुरुवातदेखि नै पार्टीमा आबद्ध नै हुनुहुन्छ, निर्वाचन लडेर सांसद पनि बन्नुभयो। कस्तो पाउनुभयो अनुभूति यो एक वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक जीवन र संसदीय अभ्यास पनि तपाईँले अभ्यास गरिसक्नु भएको छ, कस्तो पाउनुभयो?
राजनीति फोहोरी होइन रहेछ, फोहोरी बनाइएको रहेछ नियतले, नीतिले, र यसलाई सुधार्नुपर्छ, सुधार्न सकिन्छ, हाम्रै पालामा सकिन्छ भन्ने चाहिँ मैले महसुस गरेँ एक वर्षमा। र निराशामा चाहिँ अब नेपाली जनता त्यसमा फसेर बस्नु पर्दैन। नयाँ आशा हामीले जगाउन सकेका छौँ आम नागरिकहरूलाई, जसले पनि हामीलाई 11 लाख जनता देशभरिबाट जसले हामीलाई पत्याउनु भएको थियो जब देशमा निराशा छाएको थियो, अब त आशा जागेको छ, अझै बढ्छ भन्ने मलाई विश्वास छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद र शुभकामना दिन चाहन्छु।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनको कुरा गर्दा तपाईँ ललितपुरबाट उठिरहँदाखेरि सुरुमा तपाईँहरूको त्यहाँ कुनै पनि सङ्गठन थिएन, एउटा न कार्यकर्ता पङ्क्ति थियो न सङ्गठन थियो तपाईँहरूको। र त्यही 11 लाख मतको यहाँले जुन कुरा गर्नुभयो, अब चाहिँ तपाईँहरूलाई 84मा फेरि पनि निर्वाचन लड्नुपर्छ र तपाईँहरूको तयारी चाहिँ अब 84मा बहुमत ल्याएर सरकार बनाउने हिसाबले नै जाने भन्नुभएको छ।
हजुर,
तयारीहरू के कस्तो छ, कतिको गाह्रो भएको छ सङ्गठन बनाउनु?
तयारी अहिले हामीले साँच्चै भन्नुपर्दाखेरि अब अहिले हामीसँग बलियो केन्द्र समिति बनिसकेको अवस्था छ, 20 जना सांसदहरू हुनुहुन्छ, बलियो प्रस्तुति दिइराख्नु भएको छ, 7वटा प्रदेशमा प्रदेश समितिहरू बनिसकेको छ, प्रदेशका विभागहरू बन्दैछन्। त्यसै गरिकन 165वटै क्षेत्रमा निर्वाचन क्षेत्र समिति बनिसकेको छ, 5-5 सदस्यको होइन। र अहिले चाहिँ ओडा ओडामा रास्वपा भनेर हामीले अभियान सुरु गरेका छौँ। त्यसमा चाहिँ हरेक ओडा ओडामा अब राष्ट्रिय स्वतन्त्र पार्टीका समितिहरू बन्ने चरणमा छन्, बन्दैछन्। अब देशैभरि हामी सङ्गठित हुँदैछौँ। मिसन 84मा 2/3 मत ल्याउने गरिकन जनताले नै अनुमोदन गरेर हामीलाई खोजी खोजी भेटी भेटी तपाईँको पार्टीको सदस्यता लिन चाहन्छु, ठुलो जिम्मेवारी पनि चाहिँदैन, केही गर्न चाहन्छु भनेर यसरी जोडिन चाहनु भएको छ। उहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु।
अब तपाईँ यसरी देशभरि नै तपाईँको पार्टी देशभरि नै पुगिरहँदाखेरि चाहिँ पहिला स्थापित दलहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले राजनीतिलाई जति कठिन जति दुर्गन्धित बनाएको छ भनेर तपाईँहरूले पनि पटक पटक भन्दै आउनुभएको रहेछ। के रहेछ राजनीति तपाईँहरूले यो एक वर्षको अवधिमा बुझ्दाखेरि कस्तो पाउनुभयो तपाईँले?
मैले भने नि, नियत र नीति सफा हुनुपर्दो रहेछ। हामीसँग नीति छ, हामीसँग कति राम्रो व्यवस्था छ, हेर्नुहोस् त। यही व्यवस्थामा टेकेर म आज सांसद भएको हो नि त। एउटा पेसा गरिरहेको व्यक्ति, डक्टरी गरिरहेको व्यक्ति आज म सांसद भएर अहिले तपाईँहरूको सामु उभिरहेको छु, देश बनाउँछु भन्ने सङ्कल्प गरिरहेको छु। यो व्यवस्था त मैले आज ल्याएको व्यवस्था होइन नि त, यो पुराना दलहरूले, स्थापित दलहरूले नै गरेर सङ्घर्ष गरेर ल्याउनु भएको व्यवस्था हो। तर आफैले ल्याएको, आफैले जन्माएको त्यो व्यवस्थालाई उहाँहरूले साँच्न सक्नु भएन, उहाँहरूको व्यवहारले त्यसलाई सपार्न सक्नु भएन, जस्तो कल्पना गर्नुभएको थियो त्यो अनुसारको व्यवहार गर्न सक्नु भएन। त्यो व्यवहार चाहिँ हामीले गर्न खोजिरहेका हौँ कि, र सम्भव छ, यसै पाला सम्भव छ। मिसन 84मा हामीलाई साथ दिनुहोस्। त्योभन्दा अगाडि स्थानीय निर्वाचन पनि छ, त्यो स्थानीय निर्वाचनको पनि हामी तयारी गरिरहेका छौँ। र राष्ट्र स्वतन्त्र पार्टीमा आबद्ध हुनलाई म सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरू जुनै पार्टीमा हुनुहुन्छ त्यसले ठुलो फरक पर्दैन होला, नियत सफा छ भने तपाईँको भोट स्वत सही उम्मेदवारमा जान्छ।
अब तपाईँहरूले संसदीय राजनीति त तपाईँहरूको विशेष गरी संसद प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण पनि भइरहेको हुन्छ, तपाईँहरूको अभिव्यक्ति पनि आइरहेको हुन्छ। पार्टी जीवनको बारेमा चाहिँ त्यति नेताहरूबाट खुलेर अभिव्यक्ति आएको पाइँदैन। पार्टी जीवन कसरी गइरहेको छ, केही असन्तुष्टिहरूको स्वर पनि छ भनेर बाहिर सुनिन्छ, तपाईँले कस्तो पाउनु भएको छ?
अब हामी बन्ने फेजमा छौँ नि त। बन्दै गर्दाखेरि तपाईँले एउटा पेन्टिङ जब बनिसक्छ कति सुन्दर देखिन्छ होइन, तर पेन्टिङ गर्दै गर्दा सुरुमा स्केच तयार हुन्छ, स्केच तयार भएपछि 3-4 कोटिङको पेन्टिङ हुन्छ कि। सुरुको पेन्टिङ देख्दा कस्तो के गरे होला, लतपत पोत्या छ, जताततै रङ पनि मिल्या छैन जस्तो लाग्छ नि। हो, त्यो अवस्थामा अहिले छौँ। त्यो हेर्दाखेरि बाहिरबाट हेर्दा भद्रगोल भए जस्तो देखिन्छ, भित्र झगडा भइरहेको हो कि जस्तो देखिन्छ, तर होइन, हामी बन्दैछौँ, बन्ने क्रममा छौँ। बनिसक्दा एउटा पेन्टिङ तयार भइसक्दाखेरि, नेपालको एउटा नक्सा तयार भइसक्दाखेरि सुन्दर लाग्छ, आफ्नो लाग्छ।
सम्भवतः आज तपाईँहरूको यो वर्ष एक वर्ष पुरा भएको अवसरमा तपाईँहरूले राजनीतिक दस्तावेज पनि सार्वजनिक गर्ने भन्ने कार्यक्रम थियो, तर त्यो विविध कारणले हुन सकेन। तपाईँहरूको पार्टीलाई एउटा विचारविहीन पार्टी भनेर आरोप लाग्ने गरेका छन् तलबाट, किन यो राजनीतिक दस्तावेज प्रकाशन गर्न आज सार्वजनिक गर्न किन अप्ठ्यारो भयो?
यस्तो छ, हामीले त स्पष्ट रूपमा संवैधानिक समाजवाद भनेका छौँ नि त। हाम्रो फाउन्डेसनै संविधान हो कि। संविधानमा अलरेडी छ, तपाईँको धारा उपधाराहरू छन्, मौलिक हकका कुराहरू छन्, अधिकारका कुराहरू छन्, कर्तव्यका कुराहरू छन्। त्यसैलाई हामी टेकेर हामी देश बनाउँछौँ, देशको मुहार फेर्छौँ भनेर अगाडि बढेका छौँ। त्यो भन्दै गर्दाखेरि हाम्रो साङ्गठनिक ढाँचाहरू भयो, दर्शनका कुराहरू भयो, विचारका कुराहरू भयो, हामीलाई अब चाहिँ हामीलाई गल्ती गर्ने छुट छैन, हामीलाई चाहिँ अब खोक्रो उपस्थिति दिने छुट छैन। त्यो कारणले अझै हामीले यसमा बहस गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ, यसमा विज्ञहरूको कुरा सुन्नुपर्छ, पुराना अनुभवहरू हेर्नुपर्छ, इतिहासहरूसँग हामीले त्यसको गौरवलाई साँच्दै र फ्युचरलाई हामीले एउटा नयाँ युगको सङ्कल्प, नयाँ युगको परिकल्पना साँच्चै नै यथार्थमा ल्याउन सकिने गरी हामीले दिनुपर्छ भनेर यसलाई अलि अझै होमवर्क पुगेको छैन भनेर हामीले चाहिँ सबैको सहभागिता हुने गरिकन यसको लागि थोरै हामीले समय लिएका हौँ।
अब सत्ता र प्रतिपक्ष खेल चाहिँ एउटा मैले सोधिहालेँ है, सत्ता र प्रतिपक्षको खेल चाहिँ तपाईँहरूको सकिएको हो, अब 5 वर्ष प्रतिपक्षमै रहने निर्णय भएको छ पार्टीमा।
यो चाहिँ हामीले ठ्याक्कै अहिले भन्न सक्दैनौँ, किनभने हाम्रो अहिलेको हेर्नुहोस् न, अहिलेको सरकार कस्तो बनेको छ भन्दाखेरि विभिन्न दलहरूको एउटा कोलिसन गभर्मेन्ट बनायो हो नि त। अब यो कुन बेला कुन हिसाबले ढल्छ रहन्छ यो हाम्रो हातमा मात्र छैन। हामी त चौथो ठुलो दल भइराख्दाखेरि अन्य त्यस्ता ठुला दलले के गतिविधि गर्छन् र साना अन्य दलहरूले पनि के गर्छन् भन्ने कुराले चाहिँ यो अहिलेको राजनैतिक स्थिरतालाई बताउँछ। त्यो कारणले हामीले जहाँ हाम्रो उपस्थिति आवश्यकता महसुस हुन्छ त्यहाँ हामी बलियो रूपले उपस्थित हुनेछौँ। हामीले स्पष्ट रूपले सदनमा पनि बोलेका छौँ सायद होइन, र हाम्रो विधानमा पनि स्पष्ट रूपले लेखेका छौँ, शिक्षा, स्वास्थ्य र पेसागत सङ्गठनहरूमा हाम्रो भातृ सङ्गठनहरू बन्दैनन्, हामी ट्रेड युनियनहरू बनाउनु हुँदैन भन्ने भन्छौँ। तर त्यो भन्दै गर्दा हामी श्रमजीवी विरोधी चाहिँ होइनौँ। श्रमजीवीहरूलाई ऐनले, कानुनले नै श्रम, उहाँहरूको श्रमको चाहिँ एउटा सम्मानपूर्वक एउटा हक अधिकारका विषयहरू चाहिँ समेट्नुपर्छ भन्ने हाम्रो धारणा हो होइन। ट्रेड युनियनहरू बन्नु हुँदैन, कुनै पनि दलका भातृ सङ्गठनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि युनिभर्सिटीमा, विद्यालयमा, स्कुलहरूमा, अस्पतालहरूमा भातृ सङ्गठन बनाउँदैन। यस्तो छ, युवाहरू राजनीतिमा आउनुपर्छ। म आफै युवाको प्रतिनिधित्व गर्छु, म आफैलाई देखेर अथवा म जस्ता युवाहरू जुन हाम्रो पार्टीमा हुनुहुन्छ उहाँहरूलाई देखेर पनि पार्टीमा युवाहरू धेरै जोडिन चाहनु भएको छ, उहाँहरूलाई सबैलाई स्वागत छ। तर के भन्छौँ हामी भन्दाखेरि एउटा शैक्षिक योग्यता भएपछि, एउटा कुनै क्षमता भइसकेपछि अनि राजनीतिमा पद लिने हो के होइन, राजनीतिमा आउने हो, राजनैतिक चेतना राख्ने हो होइन, देशका समसामयिक विषयहरू बुझ्नुपर्छ। नागरिकता हातमा परेदेखि नै एउटा युवाले चाहिँ देशलाई अब म के गर्न सक्छु, देशमा मेरो चिनारी के हो त, मेरो अस्तित्व के हो त, अस्तित्व के हो त भनेर प्रश्न गर्न सक्नुपर्छ। तर त्यो भन्दै गर्दा राजनैतिक भातृ सङ्गठनहरू बनाउने, एउटा कुनै पद लिने र त्यो पद चाहिँ कामको लागि नभएर एउटा राजनैतिक यात्राको लागि मात्र भनेर अथवा भनौँ कुनै पनि दलका नेतालाई पोस्नको लागि, चाकरी गर्नको लागि चाहिँ गरिनु हुँदैन भन्ने हाम्रो।